यम सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपदवः कर्तेति नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। बोले सीतारामचन्द्र भगवान की, भक्तवत्सल भगवान की, आज के आनंद की, सद्गुरुदेव महाराज की, पाथिभरा भगवती आमा की जगत जननी माता की।
जय। जय।
सबैले भन्नला राधे राधे।
राधे राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदिति विनन्ती पीताम्बरधारी बाघम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै ग्रामवासी भगवानका चरणकमलमा वन्दना गर्दै देवघाट स्थित समस्त देवदेवताहरूका चरणकमलमा वन्दना गर्दै नारायणी नदीका चरणकमलमा वन्दना गर्दै गणेशस्थान भगवानका चरणकमलमा वन्दना गर्दै पाथिभरा आमाका चरणकमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवाहित त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत सङ्गीतमय सप्ताह ज्ञान महायज्ञको आज सप्तम दिवसको सन्ध्या सत्रमा उपस्थित भएर हामीले लक्ष्यबद्धका प्रज्वलित कार्यलाई परिपूर्ण गर्दै गर्दै श्रृङ्गार आरतीलाई परिपूर्ण गर्दै गर्दै समस्त भगवानलाई पुकार आराधना गर्दै गर्दै दिव्य पावन सन्ध्या सत्रमा भगवानका चर्चालाई श्रवण गर्न भनेर भगवानका दिव्य पावन चरित्रमा आनन्द लिन भनेर भगवानका भक्तिमा आनन्द लिन भनेर ज्ञानमञ्च कार्यक्रममा आनन्द लिन भनेर यत्र तत्रबाट बस्नेत परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित गरी अवसर प्रदान गर्नुहुने आयोजक बस्नेत परिवारहरू लगायत यो हाम्रै यज्ञ हो, हामीले नगरी कसले गर्छ र भन्ने भावना राखेर सर सहयोगका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइबन्धु कुल कुटुम्बहरू लगायत इन्टरनेटका माध्यमद्वारा घरैमा बसी बसी दिव्य पावन चरित्र श्रवण गरिरहने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, हजुरले पक्कै पनि यहाँको भइरहेको पुराणलाई सबैले युट्युब च्यानलमा विवेक गुरु अफिसियल हेर्नुहोला। विवेक गुरु BIBK space GURU गुरु लेखेर सर्च गर्नुभयो भने पनि आउँछ, विवेकजी लेखेर सर्च गर्नुभयो भने पनि आउँछ। अगाडि मेरो तस्बिर छ। पक्कै यहाँका मात्रै होइन, हर ठाउँका जहाँ जहाँ हामीले पुराणहरू गरिरहेका छौँ त्यहाँ त्यहाँका आज भगवत भक्तिलाई हामीले हालिरहेका छौँ। त्यही भएर सबैले सर्च गरेर त्यसलाई सब्सक्राइब गरेर पक्कै पनि हजुरले सेयर गर्नुहोला, तपाईँहरूको पुराण हो।
सबैले यथावत सदा सर्वदा रहोस् भनेर हामीले भिडियो खिचेर हजुरहरू समक्ष युट्युब च्यानलमा सदा सर्वदा रहिरहोस् भन्नका निमित्त भरतपुर चितवन भनी भनी सबै कुरा अगाडि थम्बनेलमा हालेको छ। तिनै सम्पूर्ण पुराणहरू यहाँको लगाइएको छ। त्यसलाई मात्रै होइन, अरू पुराणलाई पनि हजुरले श्रवण गरेर सेयर गर्नुहोला, आफन्तले पक्कै पनि श्रवण गर्न पाउनुहोस्। यी कुरालाई अवगत गराउँदै आउनुहोस्। अब हामी संक्षिप्त एउटा दृष्टान्त, पूर्व जन्ममा गरेको कर्मले गर्दा यो जन्ममा हातहरू कसरी काटिए त, हात किन काटिए त, पूर्व जन्ममा के कर्म गरेका थिए, त्यो दृष्टान्त हजुरलाई श्रवण गराउने छु। त्योभन्दा पहिला आउनुहोस्, एउटा सुन्दर भजन म श्रवण गराउँछु। आज पञ्चदेवहरि कीर्तन मण्डलीबाट खोइ त भजनै गाउनु भएन भनेर आमाहरूले भन्दै हुनुहुन्थ्यो। अब कलाकार बोलाइसकेपछि मेरो स्वरै पुग्दैन अहिले पहिले जस्तो। अहिले कथा गर्दा गर्दा धोत्रे भएको छ अनि स्वर पनि पुग्दैन। दाजु अलिकति रिभब हालिदिनु न यसमा, दाजु अलिकति रिभब थोरै, अनि यो भोल्युम यो मोनिटरको थोरै मलाई बढाइदिनु मेरोपट्टिको। ओम ओम बास। ल आउनुहोस्, एउटा भजन म प्रस्तुत गर्न लागिरहेको छु।